ठ्याक्कै हेर्ने हो भने दुई धारमा देखिएको छ, जबकि मुकुल ढकाललाई निलम्बन गरिसकेपछि थप विवाद चुलीमा पुगेको छ। कसरी हेर्नुहुन्छ?
मिडिया दाजुभाइहरू अलिक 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 सिस्टममा बोलौँ। रासपा कहाँ फुट्यो? रासपा कुन बेला देख्नुभयो फुटेको? एउटा बाबुआमाले मेरो छोरो डाक्टर हुन्छ भनेर डाक्टरी पढाएको, एउटा सुई हान्ने काम सिकाएको मुकुल ढकाल भिजिलान्ते आएर रासपामा कहाँबाट रविजीले त्यसलाई ठाउँ दिएर एउटा महामन्त्रीको पद दिएको मुकुल ढकाल जाँदैमा रासपा पार्टी फुट्छ?
तपाईको जुन अहिलेको शब्द अपशब्द भएन, तपाईले भिजिलान्ते भन्नु मिल्छ एउटा महामन्त्रीलाई।
सुन्नु न, सुन्नु, यो भिजिलान्ते होइन, यो बौला हो। यो मुकुल ढकाल र दुर्गे प्रसाई जोडी हुन्। हिजो जुन भएको घटना छ यो दुर्गे प्रसाईले गराएको, चुप लाग्नुहोस्, यहाँ सुन्नु, मलाई थाहा छ त्यो कुरा। त्यो हिसाबले गर्दा मुकुल ढकाल जस्तो फटा रासपा पार्टी, त्यो मुकुल ढकालको पार्टी हो, रवि लामिछानेको मात्रै पार्टी हो, सोनी वाग्लेको पार्टी हो, त्यो त 15 लाख नेपाली जनताको पार्टी हो। किन हामी बोल्न पाउँदैनौँ?
त्यस्तै हो नि त, जनतासँग लिएको प्रतिवेदन नै
हिजोको दिनमा मुकुल ढकालले रासपा पार्टीभित्र के के बोल्यो? यो हो को? रासपा पार्टीलाई सुई लाउनु पर्ने, रासपा पार्टी बिमारी भयो, रासपा पार्टीको काम छैन। हिजो चाहिँ तपाईँको मिडियामा हुँदाखेरि तपाईँको सम्पूर्ण कुरा ठिक, फेरि मिडियाबाट चाहिँ सभासद हुँदाखेरि जीवी राई बेठिक, फेरि सभासदबाट गृहमन्त्री हुँदा आज मुकुल ढकाल बेठिक भन्दै हिँड्दैछ। मुकुल ढकाल टेप लगाएर कसलाई देखाएको मुखमा? यसलाई कसले बोल्न दिएको थिएन? यसले कति बोलो? मेची महाकाली अभियान आएर यसले के के बोलो? बाटाबाट भुक्दै आयो यो। यत्रो महामन्त्री पदमा बसेको व्यक्तिले त्यत्रो पार्टी सभापति र त्यत्रो 15 लाखको पार्टीको बिचमा यो बदनाम गराउने काम त मुकुल ढकालले गर्यो होला नि त।
त्यो त जनताको आवाज बोलेका हुन् नि उनले।
खोयाको जनताको आवाज बोलेका भए आज बोल्थे त। मुकुल ढकाललाई निकाल्दाखेरि जुलुस निक्लिन्थ्यो होला, आन्दोलन हुन्थ्यो होला। मुकुल ढकाललाई त कोब्रा जस्तो ठोकेका ठोकै छन् कमेन्टमा, ए भतुवालाई छिटो निकाल, मुकुल ढकाललाई छिटो खारेज गर, रविजी मुकुल ढकाललाई दरो कारबाही गर्नु होला, मुकुल ढकाललाई जुत्ताको माला लाउनु होला, मुकुल ढकाललाई कुट्दै निकाल्नुपर्छ भनेर। तपाईँको हिजोको दिनमा मुकुल ढकालले लाइभ देखाउँ भन्दाखेरि त्यहाँ घोड भयो र सभापतिज्यूले सोध्नुभयो कि कमेन्ट त्यहाँ भन्नुहोस् भनेर चाहिँ सम्पूर्ण कार्यकर्ता र नेतालाई सोद्धाखेरि लाइभ नचलाउने भने त मुकुल ढकालको पक्षमा को उभियो? कसले साथ दियो मुकुल ढकाललाई?
यति बेला आम जनता त मुकुलको पक्षमा छ नि।
हावातालमा बोलेर हुन्छ? एउटा पार्टीभित्र पसेर धमिलो लगाउने?
त्यस्तो हो भने मुकुल ढकालले जुन खालको एउटा समीक्षा आफ्नो यात्रामा निक्ले र समीक्षा,
उसको कुनै समस्या थिएन, ऊ कुनै भिजन भएको मान्छे होइन, उसको काम धेरै एटिट्युड, म डाक्टर हो, म भन्दा ठुलो कोही छैन, म अगर रासपामा भइनँ भने ऊ दुर्गे प्रसाईले भनेन, उसले त्यही सिकाएको थियो दुर्गे प्रसाईलाई कि तपाईँ बोलिदिनु म गएर हात हाल्छु। उसले हात हालिदियो, बिचरा दुर्गे प्रसाई बौला के भन्न थाल्यो, मुकुल ढकाल भएन भने पार्टी नै चल्दैन भन्न थाल्यो।
तर यति बेला राजसभामा
त मुकुल ढकाललाई ठोक्दाखेरि निलम्बनमा परिसक्यो, उसको जागिर गइसक्यो, उसलाई त महामन्त्री पदबाट हटाइसके, खोइ केही गर्न सकेको छैन त। आन्दोलन गर्नु नि रासपाको विरुद्ध, को छ उसको पछाडि आन्दोलन गर्ने रासपाको लागि? देखाउनु त तपाईँ मलाई कि दुर्गे प्रसाई आउनु पर्यो, अरू को छ?
सबै कुरा आन्दोलनले सम्भव हुने हो सर।
आन्दोलन त गर्न यसले यो शब्द बोलेको हो त। नभए एउटा सभापति छन्, उपसभापति छन्, पार्टीको विधान त्यही मुकुल ढकालले लेखेको, पार्टीमा विधानमा लेखेको छ कि प्रदेश चाहिन्छ भनेर लेखेको छ, केही मात्रामा घटाएर 5वटा बनाऊ भनेर लेखेको छ। अहिले आएर हामीलाई प्रदेश खारेज गर्नुपर्छ, ठुला पार्टीसँग हामी त ठुला पार्टीसँग नमिलिकन देश कसरी अगाडि बढ्छ? काङ्ग्रेस एमाले माओवादीसँग नमिलिकन देश अगाडि कसरी बढ्छ? रविजी के सभासदबाट चितवनका 56,000 जनताले भोट दिएर पठाएर रविजी थन्किन मात्रै आएका हुन्? के रविजी मन्त्री हुन नपाउने, रविजीले गृहमन्त्रीको पद खान नपाउने, कुनै नेता बन्न नपाउने?
अनि हामीले नयाँ पार्टीसँग विश्वास, रविजी रोके तपाईँलाई, हामीले नयाँ पार्टीसँग विश्वास गर्ने आधार चाहिँ के त? तपाईँले भन्नुभयो हामी ठुलो पार्टीसँग, होइन एक तपाईँले भन्नुभयो नि ठुलो पार्टीसँग समन्वय गर्नै पर्छ, अनि गर्ने भए नयाँ पार्टी किन चाहियो?
आधारै आधार छ, गर्नै पर्छ।
त्यो पुरानोलाई प्राथमिकता दिउँ।
किन पार्टी त तपाईँका 10,000वटा जन्मिन्छन्, एउटा पार्टी हुँदैन अर्को जन्मिन्छ, भोलि रासपा सिद्धियो भने अर्को रासपाले अर्को जन्माउँछ।
रासपा भन्दै किन नारा लाउने?
यो त एउटा देशको नियम हो, एउटा राजनीतिको। पार्टी भएन भने हुन्छ? तपाईँ हामीले महामन्त्री जस्तो पदमा एउटा यार बाटामा चटपटे बेच्ने मान्छेले पनि यतिको खालको कुरा गर्दैन। के कुरा गरेको एउटा महामन्त्रीको जस्तो ठाउँमा बसेर
होइन, महामन्त्रीले जुन खालको निर्णय गर्नुभयो आम जनताले रुचाएका छन्, यति बेला दाग लागेको छ राजसभामा साँच्चीकै दाग देख।
आमजन कसले रुचाए? एउटा मैले बोलेको भिडियो 2 लाखले हेरेका छन्, 2 लाखमा 1 लाखले त कमेन्ट छिट्टै खेद मुकुल ढकाललाई, चाकमा ठोकेर खेद, मुकुल ढकाललाई कालो मोसो लगाओ, मुकुल ढकाल फटाओ, मुकुल ढकाललाई जुत्ताको माला लगाओ, रविजी छिटो निकाल्नुहोस्, त्यसको मुख हेर्न पाउँदैन भनेर भनेका छन्।
रविजी हिजो राजसभाको हिजो मुकुल ढकालले जुन खालको प्रतिवेदन बुझाउनु
कमेन्ट देखाइदिउँ म, कमेन्ट मेरो उता मोबाइल ल्याउनु, म कमेन्ट देखाइदिन्छु यहाँ, उता ल्याउनु भने हेर्नुहुन्छ कमेन्ट, 1 लाख त कमेन्ट आएको छ।
होइन, ठिक छ, त्यो अहिले हेरौँला, अहिले हेरौँला। तर
हामी लाटो हो, मुकुल ढकाल जस्तो फटा राजसभामा कोही पनि थिएन। मुकुल ढकालबाट धेरै नेताहरू राजसभाका रुष्ट थिए, मुकुल ढकालबाट धेरै कार्यकर्ताहरू रुष्ट थिए। ठुल्ठुला कुरा गर्ने, दोस्रो खालको एटिट्युड दिने, जनतालाई फकाउन नजान्ने, कुनै कार्यकर्ता एउटा जनता भेट्न गयो भने ठुलो कुरा गर्ने, नेता गयो भने मसँग टाइम छैन भनिदिने, नेतासँग बोल्ने तमिज छैन। हिजो विधान कसले लेखेको राजसभामा? महामन्त्रीले 32-33 वटा विधान लेखेको होइन। त्यो विधान लेख्ने व्यक्तिले आज किन त्यो विधानलाई चाहिँ छोपिदियो? त्यही मुकुल ढकालले लेखेको विधान होइन राजसभाको? आज किन यो पत्र यसको मुख च्यातिदिन्छौँ हामी? याद गर्नुहोस्, हामी नेपाली जनता हो।
अनि जनताको आवाज चाहिँ किन बोले त उसले? होइन भने बालेन चाहियो हाम्रो पार्टीमा, हर्क चाहियो, हर्क चाहियो।
अरे यहाँ जनता खोया छन्, जनता खोया छन्। हिजो रवि आऊ देश बनाऊ, बालेन आऊ देश बनाऊ, हर्क साम्पाङ आऊ देश बनाऊ, ओली आऊ देश बनाऊ, प्रचण्ड आऊ देश बनाऊ, सेरे आऊ देश बनाऊ, गगन आऊ देश बनाऊ, अनि फेरि यिनलाई नि ठोक्ने भने यी नेपाली जनता जबसम्म सुन्नु, राजा मार्ने पनि नेपाली जनता हुन्, यो देश बेच्ने पनि नेपाली जनता हुन्, र नेपाली जनता तपाईँ र म हो। हामीले बिगारेको यो देश, तपाईँले र मैले बिगारेको यो देश। हामी नसुध्रेपछि नेता सुध्रिन्छन्, हामी फटा भएपछि हामी फटा हुने अनि नेता चाहिँ सज्जन हुने। पहिला तपाईँ र म सुध्रिउँ न।
होस्,
हावातालमा फ्या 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 दिएका छन् नि, रवि गृहमन्त्रीबाट आएको 2 दिन भएको छैन, निक्लिया छन् रोडमा, राजीनामा देऊ भने अब खोया खाओ। म के भन्छु भने ओलीजी र सेरेले आएर देश चलाओ, अर्थतन्त्र सुधार, चाइनिज ल्याऊ, अमेरिकन ल्याऊ, बङ्गलादेशी ल्याऊ, विश्वका मान्छे ल्याऊ, नागरिकता दिउँ, 5 करोडलाई नागरिकता दिउँ र नेपाली जनतालाई लिएर यो देशबाट भगाऊँ।
तपाईँ आफ्नो लोकप्रियताको लागि रविजी, तपाईँ आफ्नो लोकप्रियताको लागि अनेक शब्द प्रयोग नगर्नुहोस्।
त्यो कुरा नगर्नु, लोकप्रिय तपाईँले कमाउने होला।
यति बेला मैले होइन, मैले जनताको आवाज बोल्दैछु, जनताको आवाज बोलिरहेको छु।
हामी सुन्नु सुन्नु सुन्नु, छातीमा गोली खान रेडी छौँ कि, तर यी देशका अराजकता जनता हुन्। सबैभन्दा राजा मार्ने पनि यिनै हुन्। कमसे कम 15 लाख मान्छे काठमाडौँमा आएर राजा मारे।
तपाईँ चाहिँ को? तपाईँको
म त्यही त भन्दैछु, मैले खुद भनेको छ म र तपाईँ भनेर। मैले त्यत्रो 20 चोटि बोलेको छ।
मैले त गलत गरेकै छैन, म त स्वीकार्दिनँ। मैले राजा मारेकै होइन, मैले राजा मारे होइन,
किन तपाईँले गलत नगरेको भए यो ट्याप्रो बोकेर किन हिँड्नुहुन्छ? गोजीमा 4 आना चिया खाने पैसा छैन, तपाईँ किन ठुलो कुरा गर्नुहुन्छ?
मैले राजा मारे होइन।
तपाईँले हो राजा मारेको, मैले हो राजा मारेको, थोरै न नेताले मारे।
प्रमाण देखाउनुहोस्।
अनि राजा कसले मारो त? राजा मार्ने खोज न त, हामीले मारेको होइन भने। 22 वर्ष भयो राजा मारेको, मदन भण्डारी मारेको 30 वर्ष भयो, देश बेचेको 70 वर्ष भयो।
राजा मारे तपाईँ जस्तो
अनि गरेर हुन्छ? एउटा रवि आयो भने त्यसलाई ठोका ठोका, बालेन आयो भने ठोका ठोका। नेपाली जनता हो। अमेरिकन नागरिक बोकेर जाओ, उता इन्डियाको नागरिकता ल्याऊ, तर उताका मान्छेलाई अब यता ल्याउने ओलीजी।
तपाईँलाई म एउटा प्रश्न क्लियरसँग सोध्छु, मजाले प्रश्नको उत्तर दिनुहोला। हामी रवि र बालेन नै खोज्ने, यति बेला मुकुल ढकालले राजसभामा बालेन चाहियो भन्दै गर्दा गल्ती के गरे?
अनि हिजो बालेन हर्क र रवि मिलेन भने दुई तिहाई आउँदैन भनेर त मै गएको त त मुकुल ढकाल फटालाई सोध्न, त्यतिखेर त छमिया जस्तो नाच्दै थियो त यो। 45 मिनट त यसलाई मैले सोधेको छ, मुकुलजी महामन्त्रीज्यू अब रविजी बालेनजी र हर्कजी मिलेनन् भने त दुई तिहाई आउँदैन भनेर सोध्न जाने, त्यसको पार्टी अफिसभित्र छिरेर सोध्ने व्यक्ति मै हो, बुझ्नुभयो? त्यतिखेर त फ्या परेको थियो त। अहिले चाहिँ यसलाई के टाउको दुखो?
त्यति बेला तपाईँले किन मुख, त्यति बेला चाहिँ तपाईँले किन बोल्नु भएन त?
यसलाई कसले पढायो, कसले पैसा दियो यसलाई? भिजिलान्ते किन बोलेको छैन? हेर्नु न गएर स्टार न्युजमा गएर बोलेको छैन, प्रेस मिट गरेर धेरै कुरा गर्नुहुन्छ। मुकुल ढकाल भनेको त कस्तो हो भने यो फाटेको टाल हो, यसलाई फ्याँक छिटो, फ्याँक्न त फ्याँकिसक्यो, यसलाई देशबाट निकाल।
तर हिजो
यी दुर्गे परसाई मुकुल ढकाल जस्ताले हो क्या देशलाई चिया पार्ने। पूर्व गएछ र दुर्गेसँग मिलेर बँदेलको मासु खाएर आएछ, बौलाएछ, बोसो चिप्लो पर्यो, बोसो चिप्लो परेपछि त्यसका चाकामा चुर्ना पर्यो। त महामन्त्री जस्तो व्यक्तिले आएर पार्टीका कुरा त पार्टीसँग बसेर पो गर्ने हो त, रोडमा गरेर भाइरल हुन बोल्ने हो। त्यसलाई के को उकुस मुकुस परेको थियो? हिजो रवि लामिछाने गृहमन्त्री हुँदा किन बोलेन यो भतुवाले? रवि लामिछाने गृहमन्त्री भएपछि किन बोलो? हामी सरकारमा जानु हुँदैन थियो भनेर। यो के हो? यो चस्मा लगाएको छ, माइनसको आँखा देख्दैन, भुइँ छाम्दै हिँड्छ, यस्तालाई के बनाएको महामन्त्री रविजी? यस्ताले के बिदल्नेको? आँखा देख्दैन मुकुल ढकालले चस्मा खोल्यो भने चडाम कि चडाम कसले कुटो थाहै हुँदैन यसलाई, यसरी भुइँ छाम्दै हिँड्छ यसरी। डक्टर अरे, यस्ता भतुवा डक्टर हुन्छन्। अनि फेरि डक्टरका बोस हेर न, दुर्गे परसाई 6 क्लास पढेको भतुवा, बिएनसीको साउ अरे साला भतुवा दुर्गे परसाई।
यो मुकुल ढकालले दुर्गे पर्सेको भाते हो, मेरा भाइहरूसँग पढेको यो भतुवाले।
मुकुल ढकाल
यो बिर्तामोड गरेर मेरा भाइहरूसँग बसेर घिचो बँदेलको मासु चिप्लो भयो, कुरा पनि चिप्ले यसका खायो नि। अब ढाका कुमारलाई पनि यसरी नै सिध्याइदियो दुर्गे पर्सैले। मैले नि गरेको कल उसको दुर्गे पर्सै र मैले देखाएको त्यो कल रेकर्ड हो कि होइन? बुलेटिन देखाएको हो कि होइन? मैले दुर्गे पर्सै र मैले दुर्गे पर्सैलाई मैले अगर यो कुरा सत्य निक्लेन भने तँलाई कालो मोसो दल्छु भनेर कालो मोसो पनि दलियो नि त दुर्गेलाई, दलिएन त। बुलेटिनमा खुद छ त्यो आवाज, भोइस रेकर्ड मैले सुनाएको ढाका कुमारको, बुझ्नुभयो नि, र दुर्गेको। अब सुनाऊ यसको फेरि।
तपाईँलाई यति कुरा सबै कुरा थाहा रहेछ, रासपामा अब सकिने पालो कसको रासपा
मैले पहिले भनेको रासपाभित्र छिरेर मैले 6 महिना अगाडि रासपाका नेतालाई के भनेको थिएँ भने मरेका छैनन्, जिउँदैछन् ती नेता भतुवा। तिनलाई मैले के भनेको थिएँ भने मुकुल ढकाललाई राखो भने यो पार्टी सिध्याइदिन्छ, रविजीको कानमा यो कुरा पुर्याऊ, मुकुल ढकालले कुनै पनि कार्यकर्तालाई अब आउन दिँदैन है, भएका कार्यकर्ता पनि फटाइदिन्छ, यसमा धेरै एटिट्युड छ। एक त सबैभन्दा पहिला चस्मा खोलो भने यसरी छाम्दै हिँड्नुपर्छ। यो काहेको डक्टर? पहिला आफ्नो आँखा ठिक गर, आफ्नो दिमाग ठिक गर, आफ्नो मुटु ठिक गर, आफ्नो शरीर ठिक गर। यो राजनीति गर्ने डक्टर पढेको मान्छेले बाबुआमाले लाखौँ खर्च गरेर चाहिँ डक्टर बनाइसकेपछि यो डक्टरमा जागिर पाएन भने मलाई भनेको भए म इन्डियामा मोदीलाई फोन गर्थेँ, एउटा सानो सानो एउटा हस्पिटलमा यसलाई म जागिर दिलाइदिन्थेँ। आएर दुनियाँका छोराछोरी बिगार्ने हो यसले, पार्टी बिगार्ने हो, नेता बिगार्ने हो। हिजो रवि गृहमन्त्री हुँदाखेरि तिमी गृहमन्त्री बन भनेर यसले भनौ, पार्टीको विधान यसले लेखो। आज आएर एमाले काङ्ग्रेस माओवादीसँग मिल्नु हुँदैन, भतुवा को हो यो? एमाले माओवादीसँग काङ्ग्रेससँग नमिले कसरी देश चल्छ, कसरी सत्ता अगाडि बढ्छ, कसरी बजेट खुल्छ, कसरी जनताहरूले खाना पाउँछन्? हावातालमा बोलेर हुँदैन मिडिया दाजुभाइहरू।
त्यस्तो हो भने त हामीले देशको गृहमन्त्री भनेर एकछिन
हेर्नु तोसीमा कार्कीले पनि त्यही भन्नुभयो, सोभिता गौतमले त हेर्नु के भनिराख्नु भएको छ, सोनी वागले हेर्नु त्यो झाले पनि त्यस्तै भनिरहेछ। सम्पूर्ण कुरा चाहिँ तपाईँको पार्टीकैले उसलाई चाहिँ ठोकेर तपाईँको उसलाई ठोकिसके, अब के बोल्ने त्यसलाई? म चाहिँ के भन्छु भने यो मेरो इन्टरभ्यूमा मुकुल ढकालको चाहिँ फोटो नहाल्नु होला, रासपा फुटो भनेर पनि नहाल्नु होला है। हिजो एमाले पनि फुटो, बामे गयो एमाले सिधियो, झले गयो एमाले सिधियो, खाँड गयो एमाले सिधियो, फलानो भीमरावल गयो एमाले सिधियो। कहाँ सिधियो एमाले? एक सिट थपिएर 80 सिट भयो एमालेको। बुझ्नुभयो नि तपाईँले? त्यो मुला मुकुल ढकाल भ्याउस हो, त्यो कहाँबाट आएको हुरी बतास। यसरी भुइँ छाउँदै हिँड्नुपर्छ। चस्मा खोलो भने प्ल्याङ थप्पड हान्यो भने त्यसले मान्छे नै चिन्दैन कसले हानो हानो भनेर। डक्टर अरे, पहिला आफ्नो आँखा ठिक गर मुकुल ढकाल, आफ्नो दिमाग ठिक गर। मामपाका सुई हान्ने मान्छे आएर रासपालाई सुई हान्छु अरे, रासपा पार्टी तेरो बाउको हो रासपा पार्टी? यहाँ कस्ता पागलहरू छन् नेपाली जनताहरू, विचार गर अलिक मुकुल ढकाल। आइन्दा उपरान्त काहीँ नभेटी पनि त बाटोमा खाना नपाएका घिन लाग्दा विराटनगरमा ट्याप खाएर हिँड्थिस्, धेरै ठुला कुरा गर्छस् हामीसँग ट्यापे। तँलाई मैले त्यतिखेर भनेको देख्दैन मुकुल ढकाल पार्टी। मलाई रासपाका केही नेताहरूले जबरजस्ती रविजी एकचोटि जाउँ न कार्यालय छिर्दा केही हुँदैन भने म रासपा पार्टीभित्र छिरेको थिएँ 6 महिना अगाडि, मेरो फोटो खिचेर पनि हाले उनीहरूले, ठिक छ त्यो ठुलो कुरा भएन। मैले महामन्त्रीलाई यो कुरा भने तपाईँको एटिट्युड मिलेन है, यो एटिट्युडले यो रासपा सिद्धिन्छ है भनेर मैले त्यही दिन निक्लिने बित्तिकै सञ्जय तामाङ जस्ता ती रासपाका नेतालाई मैले के भनेको छु भने हेर मुकुल ढकाललाई तिमीहरूले हटाउन सकेन भने रविलाई सिद्ध्याइदिन्छ मुकुल ढकालले, मैले यही भनेर निक्लेको थिएँ। हिजोको दिनमा तपाईँलाई यो दुर्गे पर्सैले मलाई अराजकता गरेर मेरो त्यो पसलको दिदीलाई चाहिँ बलात्कारी केस लाउँदाखेरि मेरो त्यो रासपाका भाइहरूले रासपाका नेताले मुकुल ढकाललाई सोद्धा ऊ बिर्ता मोडमा रहेछ, दुर्गे पर्सैसँग बसेर बँदेलको मासु खाँदै थियो होला, के भन्नु अरे भने रविरत्न चुडाल हाम्रो पार्टीकै मान्छे होइन, के मतलब भन्नु अरे। त यो भतुवाले देश चलाउँछ, महामन्त्री चलाउन सक्छ? रासपाका पार्टीका कार्यकर्ताको मात्रै देश हो यो, रवि चुडालको होइन। रवि चुडालका लागि बोल्न सकिँदैन। उनीहरूले के भने रविरत्न चुडाल भनेको त एउटा महान व्यक्ति हो, आज रवि लामिछानेलाई यहाँ पुर्याउनको लागि छाती फुटाउने व्यक्ति हो, तपाईँ के कुरा गर्नुहुँदैछ भनेर पनि उनीहरूले जवाब दिएछ। त्यति गरेपछि फोन राखेछ, बोलेको एक महिना भएको छैन, आज कारबाही भयो पार्टीमा। रविसँग पङ्गा, रविरत्न चुडालसँग पङ्गा, मुकुल ढकाल चस्मा खोलेर तँलाई हिर्कायो भने तैँले देख्छस् कसले हिर्कायो तँलाई? विराटनगरमा जा, जोगमुनीमा ब्राउन सुगर लिई अब तानेर बस, तेरो काम त्यही हो मुकुल ढकाल। तेरो आँखा कमजोरी पनि त्यही ट्यापहरू खाएर भएको, हावा कुरा गर्छस् धेरै रासपामा आएर रासपाको विधान तँ लेख्ने अनि उल्टो भयो विधान भन्ने, तँलाई कसले दियो अधिकार बोल्ने? तेरो बाउको पार्टी हो रासपा, 3 करोड नेपाली जनताको हो पार्टी र 15 लाखको त प्यावा हो रासपा। बोल्छस् धेरै?
रबिमाथि दाग लाउने, रबि लामिछानेको राजीनामा माग्ने, त को भतुवा होस्? तेरोमा त्यही आएर कुटिदिन्थे अगर त नभागेको भए। मैले ढाँटेको होइन, रविजीले यसलाई कारबाही नगरेका भए रासपा पार्टीभित्र म छिरेर त्यसलाई कारबाही गर्थेँ। रियल भनेको मैले ढाँटेको होइन। यो रासपा पार्टी जन्माउन नि र रविलाई यहाँ पुर्याउन रबि लामिछानेलाई 8 वर्षदेखि म पछि लागेको, बुझ्नुभयो?
रविजी, तपाईँले जुन
तर म किन लागेँ? रविको आक्रोश, रविको सिद्धान्त, यो देशको स्थिति परिस्थिति र यो देशको सुशासन यस्तो भयो भनेर एउटा युवा नेता आउँछ भनेर म रविको पछि लागेको, बालेनको पछि लागेको, हर्कको पछि लागेको, बुझ्नुभयो नि?
रविजी
खुद मेरो घरको ओलीजी हुँदाहुँदै म यिनीहरूसँग किन लागेँ? म एउटा कम्युनिस्ट धारमा चल्ने कम्युनिस्ट विचार बोकेको युवा किन मैले रविलाई साथ दिने, किन मैले बालेनलाई साथ दिने?
तपाईँको मतलब रासपामा गल्ती नै छैन, तपाईँको मतलब रासपामा कुनै विवादै छैन भन्ने हो?
के को विवाह? अब मुकुल ढकाल निक्ल्यो राजीनामा, ऊ निलम्बन भयो, जागिर आनन्द भयो, अब सिद्धियो, अब रासपा अगाडि बढ्छ।
तर गल्ती गरेको कुरालाई गल्ती गर्यो भनेर बोल्न पनि आँट चाहियो नि।
आभातालमा रवि गृहमन्त्री हुनु, सुन्नु न, रवि गृहमन्त्री हुनु हुँदैन थियो अरे त 3 महिना अगाडि के खोया हेरेर बसेको थियो भतुवा? रवि गृहमन्त्री हुँदाखेरि त हे गरेर हाँस्दै थियो त। यसलाई कसले कुन मिठाई खुवाइदियो यसलाई? यसलाई लाज लाग्दैन? हामी लडेर आएका हौँ, लड्दैछौँ र लड्नेवाला पनि छौँ। यस्ता मुलाई दुनियाँ नौट्याङ्की मुद्दा, नौट्याङ्की केस, नौट्याङ्की लफडाबाट हामी डराउँदैनौँ। हिजो कालका मुखमा हुँदा यी मोबाइलै थिएनन् त्यतिखेर हामी लड्दाखेरि, हामीले क्रान्ति गर्दाखेरि यस्ता चिजै थिएनन्। त्यो बेलामा काल कोठरीमा बसेर क्रान्ति गर्ने हामी जस्ता युवा, लोकतन्त्रका लागि ज्यान थापेर ज्यानलाई बलिदान दिएर आएका युवा, हामीले ल्याएको लोकतन्त्रमा मुकुल ढकाल जस्ता, दुर्गे प्रसाई जस्ता भिजिलान्ते बौलाहरूले हामीलाई केही गर्छन् भन्ने त हामीलाई त यति झिँगा बसिना पनि कुरा मतलब हुँदैन। हाम्रो देश हो, हाम्रो लोकतन्त्र हो। अगर कसैले हुँ गर्छ भने घुसाइन्छ फेरि, यो पनि विचार गर। र जुन ढाका कुमारको ताल दुर्गे प्रसाईले गरिदियो त्यही मुकुल ढकाललाई पनि बनाइदियो दुर्गे प्रसाई।
तर रासपा किन सुरुवात चरणदेखि नै विवादमा छ? यो विभिन्न झमेलामा हिजो ढाका
केही विवादमा छैन। रासपाभित्र कारबाही हुन्छ त, पार्टीभित्र हुन्छ, पहिला पार्टी सञ्चालन हुन्छ, त्यहाँबाट मान्छे फिल्टर हुन्छन्, नेता फिल्टर हुन्छन्, राम्रा जति बस्छन् नराम्रा साइड लाग्छन्। एमालेमा पनि त्यही हो, काङ्ग्रेसमा पनि त्यही हो, माओवादीमा त्यही हो। त्यो यो जमानामा त्यो चिज प्रविधि आएन भने त यहाँ त देशै बन्दैन नि। कति नेता त एक सेकेन्डमा सान्छन्, एक सेकेन्डमा बन्छन् नेता।
अनि एकजना महामन्त्रीलाई चाहिँ यत्रो सिङ्गो पार्टीले नै नियन्त्रण गर्न किन सकेन?
लोकतन्त्र भनेकै यही हो।
उनी खुलम खुल्ला बाहिर बोल्दा पनि उनीमाथि कारवाही भएन।
सुन्नु न, सुन्नु, यस्तो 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 हुन्छ नि त, सबै हेर्दै गइन्छ, बुझ्दै गइन्छ, सम्पूर्ण कुरा बुझेर लास्टमा आएर अहिले गरेको कारबाही हो नि त। एकैचोटि नबुझिकन कारबाही पनि गर्न मिल्दैन नि त हजुर। एउटा पार्टी सभापति जस्तो अहिलेको गृहमन्त्रीज्यूले एक्कासी त्यस्तो गर्न मिल्दैन। उहाँले धेरै कुराहरू बुझ्नुभयो, धेरै सोच्नुभयो, धेरै धेरै कुराहरू समेटेर अनि लास्टमा चाहिँ अब मुकुल ढकाल चाहिँ भाइरसै रहेछ है भनिसकेपछि रविजीले होइन नि त यो कारबाही गरेको, रासपाका कार्यकर्ता र रासपाका सभासद अरू नेताले हो नि त। रविजीलाई त कम्प्लेन गयो, रविजीलाई प्रेसर आयो, मुकुल ढकाललाई निकाल्नै पर्छ भने बहुमतको कदर हुन्छ। मुकुल ढकालप्रति त अब मुकुल ढकाललाई निकाल्दाखेरि कुन चाहिँ मिडियामा को मान्छे आएर चाहिँ मुकुल ढकाललाई निकालेको चाहिँ ठिक होइन भनेको छ अहिलेसम्म? किनभने रविजीले त सही गरेको पार्टीले, र उहाँको पार्टीको उहाँले कारबाही गर्न पाउनुहुन्छ, उहाँको फुल अधिकार छ।
त्यस्तै हो भने त जनतालाई यति बेला बालेन शाह नै चाहिएको छ, रासपालाई पनि।
त्यस्तो तपाईँ फेरि यो अब भोलि बालेन शाहलाई सिंहदरबारमा पसायो भने बालेन शाहलाई पनि त्यही भन्ने हुन्। अहिले त आँखा चस्मा खोल बालेन नजेडी भन्छन्, अहिले स्थानीयमा छन् र ह्या ह्या गर्छन्। हिजो रबि लामिछाने पनि त सिंहदरबारमा नआइन्जेल त रबि रबि भन्थे नि त, सिंहदरबारमा घुसेपछि कवि कवि भन्न थाले। बालेनलाई पनि त्यही ताल गर्छन्। हर्कलाई यहाँ सबैभन्दा पहिला तपाईँ हामीले के बुझ्नुपर्छ, नेपाली जनता भेडा भ्या गर्न जाने त्यति हो, अरू कुरा छैन। यो देश डुबाउने नि नेपाली जनता हो, तपाईँ र म।
अनि हामीले अन्त्यमा यो रासपाभित्रको विवादलाई त तपाईँले जसरी प्रस्ट्याउनु भयो आम जनताले बुझेका छन्, तपाईँकै ढङ्गबाट बुझ्छ नि, आफ्नो ढङ्गबाट त्यो अलग छ। तर रासपाको विवाद जहिले यति
मेरै ढङ्गबाट बुझ्छन् नि, मैले के गलत बोलेको छ? चस्मा खोलो भने आँखा छाम्दै भुइँ छाम्दै हिँड्नुपर्छ। के लेखो त्यसले विधान, के बोलेको त्यसले विधान? त्यसलाई थप्पड हान्दै निकालिदिने हो। तपाईँले चस्मा खोलेर मुकुल ढकाललाई थप्पड हान्नु त तपाईँले गएर चस्मा खोल्नु र मुकुल ढकाललाई थप्पड हान्नु तपाईँले हानेकोले देख्दै देख्दैन उसले।
गल्ती गरेको कुरा त रासपामा उठाउन पाउनु पर्यो नि। रविको विरोधमा बोल्नै नहुने हो यहाँ।
रविको विरोधमा किन? रविको
गल्ती गरेको कुरा त गल्ती गर्यो भन्नु पाइयो नि।
विरोधमा त एउटा मान्छेले सुतेदेखि उठेसम्म बोलेको छ। कति बोल्ने त्यो भन्दा आमाको पनि गाली गरेको छ, दिदी बहिनीको पनि गाली गरेको छ, दुनियाँ मुखमा आए जति भनेको छ, जीबी राईले भनिया छ, जीबी राईलाई मोहरा बनाइएको छ। नेपालमा सबैभन्दा ठुलो, सबैभन्दा टेन्सन जीबी राईलाई पक्ड्न रवि लामिछाने जति बाहेक अरू कसैलाई छैन।
तपाईँकै मामा हो त्यो।
रविलाई यति टेन्सन छ कि जीबी राईलाई पक्ड्न, तर के गर्ने, पक्ड्न दिँदैनन्।
अब सरकारमा के गर्छन् यति बेला त राजीनामा दिने, चारैजना मन्त्रीले राजीनामा दिने व्यापक चर्चा छ।
यस्तो हुन्छ, रविजीलाई एउटा कुनै एउटा भतुवा आएर बसिदिन्थ्यो गृहमन्त्रीको कुर्सीमा, रविजी आउनुभयो, भोलि रविजीले राजीनामा दिएर आफ्नो पार्टीसँग, रविजीलाई मतलब भएको कुरा होइन, यो देशलाई घाटा भयो। रविजी जानु भनेको देशलाई ठुलो घाटा हुनु हो, यो चाहिँ नेपाली जनताले बुझ्न जरुरी छ। रविजी जानु बालेनलाई पनि घाटा हो, रविजी जानु हर्क साम्पाङलाई पनि घाटा हो, रविजी जानु नेपाल देशलाई पनि घाटा हो।
हिजो मिडियामा जति छाउँदाखेरि लोकप्रियता बढिरहेको थियो रवि लामिछानेको, अहिले राजनीतिमा होमिसकेपछि चाहिँ यो घटेको जस्तो लाग्छ तपाईँले महसुस गर्नुभयो?
यो यस्तै हो क्या दाइ, यहाँ सुन्नु न, यो सुन्नु न, सुन्नु, यो यस्तै हो। म पनि सुरुमा बोल्दाखेरि 13-14 मिलियन जान्थे, सबैले मलाई राम्रै भन्थे। अहिले तिनै कमेन्ट गर्नेले मेरी आमाको गाली गर्छन्, बलात्कारी भन्छन्। इस म के भन्दैछु भने सबैभन्दा पहिला तपाईँ र म फटाहा हो। सम्पूर्ण देश बेच्ने, देशलाई भिखारी बनाउने, मिडिया बिगार्ने, जब जनतै गतिला भयो नेता खोयाको गतिला हुन्छ, तिनै जनता बर नेता बन्ने त हुन् नि। नेता गतिला हुनु पर्यो नि, नेतामा चेतना। म त के भन्छु भने नेपाली जनतालाई जुन बेच्दैछ नि भुटानी शरणार्थी बनाएर, अझै यहाँ अब अलिअलि बाँकी छन्, यिनलाई पनि बेचौँ र अमेरिका विश्वका मान्छेले, बुद्धिजीवी छन् नि अरू देशका मान्छेहरू, चाइनाका मान्छे ल्यायो भने विकास हुन्छ, इन्डियाका मान्छे ल्यायो भने विकास हुन्छ, अमेरिकाका मान्छे ल्यायो भने विकास हुन्छ, तर यिनलाई चाहिँ निकास गरौँ। बालेनजी डोजर भनौँ फ्याँकौँ, काम छैन। बालेनलाई त ट्यापे भन्छ, टिचर आएर ट्यापे भन्छन्, डक्टर आएर ट्यापे भन्छ, पिएचडी होल्डरलाई। भने नेपाली जनता राम्रा गतिला ताली पड्काएर बसिदिनु पर्ने रवि चुडालले, एक्लै भिड्छु म, यो कुरा विचार गर्नु। आएर मारे पनि मतलब छैन, के बाँच्ने यी यस्ता राक्षसका बिचमा के बाँच्ने हामी जस्ता मानव। हामीलाई म तपाईँलाई के विचार लाग्छ, रवि रत्न चुडाल, रवि लामिछाने, बालेन, हर्क साम्पाङ के डराउने मान्छे हुन् जस्तो लाग्छ? सिंह हौ सिंह, याद गर्नुहोस्, सिंह हो, फाडिदिन्छौँ हिँड्नु यो कसै पुला राखेर छाती यस्तो गरेर, बुझ्नुभयो नि। र म के भन्छु भने नि, विश्वका मान्छे ल्याएर यहाँ नागरिकता दिउँ र नेपालीलाई छिटो लखेटौँ। म रविजीलाई पनि भन्छु, बालेनजीलाई पनि भन्छु, हर्कजीलाई पनि भन्छु र ओलीजीलाई पनि भन्छु। ओलीजी यो चाहिँ छिटो व्यवस्था गरौँ। हामीले चाइनाका मान्छे ल्यायो भने त यहाँ राम्रो विकास हुन्छ नि त, इन्डियाका मान्छे ल्यायो भने विकास हुन्छ, अमेरिकाका ल्याए, विश्वका मान्छे ल्याउँ यहाँ भरौँ, तर नेपालीलाई लखेटौँ। मलाई पनि लखेट, काम छैन हाम्रो। मेरी आमा हिजो रवि ल्याउनको लागि कुटाइ खाएनन् कि मान्छेले, रवि आऊ देश भन्छन्, अहिले रवि जाऊ अनि देश बन्छ भन्छन्। बालेन आऊ, बालेनलाई प्रधानमन्त्री बनाउनु भन्छन् नि, भोलि बालेन प्रधानमन्त्री नै मा कसम यिनले सिधै टोकेर मार्छन् जनताले। यी सबै कहाँबाट कुन कुन तरिकाको हुसमुस घुस दिमागका मान्छे जन्मे। अहिले तपाईँ हेर्नु, यो 11 पारा पढ्ने व्यक्ति र यी कतार साउदी जानेहरू दिनभरि बेल्चा हान्दा रहेछन्, अनि पुरा रनिएर आउँदो रहेछन् र टिकटकमा आएर आमा दिदी बहिनीको गाली नन स्टप। ल हेर्नु यहाँ नन स्टप, ए रवि लामिछाने फलानाको छोरो, ए बालेन फलानाको छोरो, टिकटकमा भनी यहाँ पुरा टाउको काट्दा रहेछन् र तपाईँको मुर्कुटो जस्तो बनाएर घुमाउँदा रहेछन् बालेनलाई, हर्कलाई, रवि लामिछानेलाई, नेपाली जनता। अनि कामचिउमा पुरा टोइलेट सफा गर्दै हुन्छन्, बेल्चा हान्दै हुन्छन्, कहाँ छस् भनेर सोध्यो भने कतारमा छु भन्छन्। हेर त यहाँ बुद्धि। अनि कतार साउदी बस्छ, महिनाको 50,000 पठाउँछ, 20,000 डाक्टरलाई तिर्छ बाबुआमाले, 20,000 स्कुल कलेजलाई तिर्छ, 10,000 कृषिमा दिन्छ। त्यो कहाँ जान्छ? सिंहदरबार भन्छ। ऊ चाहिँ बेल्चा हान्दैछ फेरि। अनि बालेन त फटाहो, रवि लामिछाने फटाहो भन्छ त्यही मान्छे। भने देश कसरी बन्ने? त्यो हिसाबले रासपामा मुकुल ढकाल हटेको सबैभन्दा उत्तम।
ठिक छ रवि।
रविजीलाई फुलमाला लगाइदिनुपर्छ र यो देशको आउने 84 पछाडिको प्रधानमन्त्री भनेका रविजी हुन्। रविजी गृहमन्त्री जतिन्जेल पाउनुहुन्छ चप्काउनु, नपाएका दिन छोडिदिनु, आफ्नो पार्टी चलाउनु, तपाईँलाई साथ दिने हामी छौँ। र ओलीजीले यो नेतृत्व गर्ने हो। ओलीजी नभइकन देश बन्दैन, ओलीजीले यो देशलाई बनाउनुपर्छ। ओलीजीको हातमा ठुलो शक्ति छ, ओलीजीको नेतृत्व राम्रो हुन्छ र यो देशलाई कम्युनिस्टले 30 वर्ष शासन गर्छ। हस्, यति भन्दै म बिदा माग्छु। Thank you.